म दही भात खान लागेको छु गाइज। आज म दही भात खान लागेको छु। That is दही भात। अनि यहाँ चाहिँ थाल छ। Welcome back, hello guys, welcome back to my new vlog। आजको भ्लगमा म दही भात खान्छु किनभने कन्टेन्ट केही पनि भेटेको छुइनँ आज। सो दिनभरि डुलेँ होइन, गीत सित गाएँ, लाफाचोकतिर घुमेर आएँ। अनि अब चाहिँ म के भने पानी खोज्दैछु, तातो पानी साथमा छ कि यहाँ तातो पानी साथमा। अनि तातो पानी आजभोलि जाडोको समयमा खानु जरुरी छ गाइज। सो तातो पानी मैले लिएर आएँ, तातो पानी है। अनि सधैँ चाहिँ ठाउँमा यहाँ चाहिँ अब तातो पानी यहाँ अब मलाई के चाहियो आज, टक्क हात धुनु पऱ्यो र हात धोएर के भन्छ एउटा चम्चा त चाहिँदैन होला, एउटा गिलास चाहियो, पर्फेक्ट गिलास। हाम्रो किचन कोठा। सो गिलासमा है द्याट यो गिलासमा चाहिँ तातो पानी हाल्छु र खानुपर्ने हुन्छ नि त। ड्यान ड्यान। मैले भात खाएको छुइनँ आज यार। अब हात धुनु पऱ्यो, हात धोइवरी ड्यान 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 खाइदिनु पऱ्यो। अरू केही तरकारी छ कि हेर्नु पऱ्यो गाइस, तरकारीहरू केही छ कि टक्कसितले तरकारीहरू छ कि छैन। हाम्रो बुवा तरकारी छ कि छैन? तरकारी छैन है आज, तरकारी छैन, तरकारी छैन रहेछ आज। किनभने कहिलेकाहीँ तरकारी हुँदैन यार, त्यत्तिकै हान्नुपर्छ। यी हात धुँदैछु गाइज, दही भात खाँदैछु गाइज। आजको भ्लग यति त वरिपरि देख्न सक्नु हरियाली साथै यहाँ छिमेकमा चाहिँ ऊ भन्दैछ क्या, गोठ सार्नु हुँदै होला। यहाँ छेउमा गोठ सार्नु छिमेकीहरूले गोठ सार्दैछ। अहिले गोठ निर्माण भइरहेछ छिमेकमा है त। म चाहिँ भात खाने कार्यक्रम गर्न लागेको छु, म भात खान्छु। सो भनौँ न ड्यान ड्यान कसरी हानिदिउँ यार, बस्नु पऱ्यो, कसरी बस्नु। ड्यान ड्यान एउटा कुर्सी चाहियो, कुर्सी नभए मुढा यत्तिकै हानिदिउँ क्या हो, कसरी हानिदिउँ यार। ड्यान ड्यान गाइज म बसिसकेँ, हेर्नु सक्नुहुन्छ मेट सरी मेट होइन, यस्तो म्याट भन्छ, गुन्द्री भन्छ। कोही बात छैन, अहिले घरमा कोही हुन्न, म साथमा एक्लै छु। छिमेकमा चाहिँ यो घर गोठ बन्दैछ छिमेकी आन्टीहरूको। सो अब म भात खान आँटेको, दही भात। अब धेरै लामो हुन्छ कि क्या हो भिडियो। ले काली है चोयाको, औ सरी, सुरुमा चाहिँ के भन्छ भने थोरै यहाँ सार्नु पऱ्यो भात, यत्तिकै खाइसक्दिनँ। छिमेकमा ऊ भएर ला दही पोख्यो यार, छ्या दही पोख्यो। मेहनतसँग मेहनतको दही हो, फोहोर हुँदैन कहिले पनि दही, खानेकुरा फोहोर हुँदैन क्या। अब आफू त गरिब मान्छे, ओभर लोभ लाग्छ दहीहरूको दुध। आमामा पोख्यो यार, छ्या नजानेको मैले हो कि। आजको लागि यति नै हुन्छ होइन, आजको यही हो भ्लग। दही भात। ल्याम ल्याम गाइस, यो दही चाहिँ अलिक अमिलो रहेछ, कस्तो अनुहार पनि भयो यार, अमिलो अमिलो दही रहेछ गाइस यो। अझ खासै राम्रो दहीहरू पाउँदैन रहेछ गाइस, अमिलो चिनी लगाएको। हाम्रो के भएको यार दहीहरूवालाहरू पुरा मलाई चाहिँ निकालिसकेको हुन्छ यो दहीहरूको यार, डुप्लिकेट दही छ अहिले जमाना, हरेक कुरा डुप्लिकेट गाइस। यसको मलाई चाहिँ निकालिसकेको हुन्छ घिउ बनाउनु होइन, बिचरा दही मात्रै के गर्नु। यो दहीमा चाहिँ घिउ पनि प्लस भएको चाहिँ दामी हुन्छ क्या, ओरिजिनल दही छैन यार हाम्रो बेलटारमा, ओरिजिनल दही नै छैन।
सब त्यो अब त भैँसी नै पार्नु पर्ला जस्तो छ गाइस, ओरिजिनल दही खानुको लागि। मिठास पनि छैन, मिठास मिठो दही नै छैन, किनभने यसमा त अमिलो मात्रै छ, घिउ निकालिसकेको दही। यसमा प्लस घिउ पनि टक्क तेल आउने खालको, चप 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 तेल आउने खालको दही भएको भए चाहिँ बब्बाल मिठो हुने गाइस। तर छैन यार, डुप्लिकेट दही। ए खानु मन लाग्छ, खानु मन लाग्छ र गाइस। पुरा duplicate guys, full to full duplicate, मिठो भन्ने छैन। मलाई चाहिँ मनै परेन, यति पनि खान सकिनँ। यो अझै छ, यत्रो छ यार दही यार। अझै कमसेकम मिठो बनाउने यार, कस्तो पैसा हालेर पनि मिठो खानु पाइँदैन। त्यही भएर अबको जमानामा मिठो चिया पनि पाइँदैन, एकदम प्योर दुधको चिया पनि पाइँदैन, प्योर दही खानु पनि पाइँदैन। किन समय एकदम अहिले पातलिँदै गयो, जमाना पनि खत्तम हुँदै गयो। पहिलेको जमाना ठिक थियो गाइस, ओरिजिनल दही खानु पाइन्थ्यो यार, ओरिजिनल मिठो क्या, मलाई ननिकालेको, घिउ ननिकालेको। अझै यति छ यार, खान सकिन्छ कि सकिँदैन। मलाई यतिले नै पुग्यो आज, म यो पुरै खान सकिनँ, अब यो राख्नु पऱ्यो, भरे बेलुकाको लागि खान्छु। अब राख्छु गाइस, यो खान्छु अहिले, भरे बेलुका खान्छु, अहिले खाँदिनँ, यति नै पुग्यो। दही त मिठो छैन यार, यसमा घिउ पनि हल्का भएको भए बब्बाल हुन्छ। जस्तो कि घिउ भन्नु खोजेको होइन क्या, यसमा घिउ बन्ने जो तरल हुन्छ क्या, त्यसमा हल्का चिल्लो चिल्लोपन हुन्छ। यो चाहिँ घिउ निकालिसकेको दही हो, यसमा यसको मलाई हुन्छ नि, मलाई निकालिसकेको घिउको लागि प्रशोधन भएर निकालिसकेको दही यस्तो मिठो हुँदैन। तर अर्को के हुन्छ भने डिफ्रेन्ट कसरी बुझिन्छ भने गाइस, यही दही अब यस्तो अमिलो छ होइन, पर्याप्त छैन, 10मा म 5 दिन्छु यो दहीलाई। अर्को दही हुन्छ क्या, योभन्दा अलिक महँगो पर्छ, 180 जति पर्छ। यो त 100 रुपियाँ किलो होला, यो 100 रुपियाँ किलो, 180 रुपियाँ, 200 रुपियाँ किलो खालको दहीमा चाहिँ त्यसमा प्लस घिउ जस्तो पनि स्वाद आउने होइन, चिल्लोपन पनि हुन्छ त्यसमा क्या, पुरा मजा आउँछ त्यो खानु, स्वादिलो हुन्छ क्या। त्यो 200 पर्छ। यो दही त मिठो छैन, अमिलो मात्रै हो, दहीको नाममा अमिलो। पहिलेको जमानै ठिक थियो गाइस, पहिले यार गाउँघरमा दुध दही एकदम प्योर पाउँथ्यो। अहिले त व्यापारीहरूले सब घिउको लागि निकालेर सुरुमा दुधमै पनि त्यही गर्छ। सो आज यति नै है, म धेरै खान सक्दिनँ, खाएर अब छिमेकमा चाहिँ यो कार्यक्रम काम भइरहेछ क्या, खोर बनाउने काम, त्यही भएर हल्ला एकदम पल्युसन भइरहेछ। अब म यत्रो खानु सक्दिनँ दही होइन, यो घिउ सरी घिउ निकालेको दही, अब यो दही राख्नु त्यही त भन्नु पऱ्यो, घिउ निकालेको दही। यो अब यत्रो खानु सक्दिनँ, यो राख्छु, थोरै जति खाएँ मलाई पुग्यो गाइस, यतिले नै पुग्यो। सो अब म के छ भने आजको लागि चाहिँ भइहाल्यो होइन दही यति नै। अब यो